हेलो नमस्कार,
हेलो नमस्कार, म अशोक।
म टङ्क बुढाथोकी। सन्चै हुनुहुन्छ? एकदमै चिसो छ। आज चाहिँ हामी यहाँ कोहलपुर महोत्सवमा आएका छौँ। महोत्सव नजिकै पप लाइफ होटलमा छौँ। यतिखेर हामी भर्खरै दाङको हिजोको कार्यक्रम सकेर यहाँ आइपुगेका छौँ। एकदमै चिसो छ कोहलपुरमा आज।
अनि हजुरहरू यही नजिकै हुनुहुन्छ भने आइदिनु होला।
चिसो।
आज हाम्रो प्रस्तुति रहनेछ, एआरको पनि छ, आज एआर आउँदैछन्।
एआर चाहिँ अहिले काठमाडौँ एयरपोर्टबाट नेपालगञ्ज आइरहेका छन्। अनि यहाँ चाहिँ आज हामी तिनैजना आउनेछौँ। अब हामी तिनैजनाको प्रस्तुति रहनेछ। यहाँको चिसो महलमा आज कस्तो होला त अशोकको प्रस्तुति?
मेरो चिसो महलमा आगो तताउनु पर्ला।
आगो प्रस्तुति हुनेछ चिसो माहौलमा। हजुरहरू कोहलपुर नजिकै हुनुहुन्छ, कोहलपुर आउन सकिन्छ भने आजको हाम्रो विशेष प्रस्तुति हेर्नका लागि आउन सक्नुहुनेछ। र हजुरहरूलाई अर्को जानकारी पनि दिउँ, हामीले शुक्रबार रिलिज गरेको हाम्रो नयाँ गीत कस्तो लाग्यो हजुरहरूलाई? अहिले चाहिँ ट्रेन्डिङ नम्बर 23मा छ। यतिखेर हामीले लाइभ गरिरहँदाखेरि एकपल्ट हेर्नुभएको छैन भने हेरेर लाइक सेयर कमेन्ट गरिदिनु हुनेछ, साथ दिनुहुनेछ।
लाइक सेयर गरिदिनु होला, अझ माथि पुऱ्याइदिनु होला।
ल अशोकको अरू खबरहरू के के छ सबै सुनाइदिन्छु आज।
आज हाम्रो मन बिनाको धन ठुलो कि अनि चौरीको चम्रो जति धर्म गरे अनि अरू गीतहरू पनि गाउनेछौँ। अनि सबैजना आउन अनुरोध गर्न चाहन्छु।
ओके, यतिखेर चाहिँ बाबुहरूको 24 गतेबाट इक्जाम सिद्धिएर छुट्टीको समय छ र कन्टिन्यू 25-26देखि हामी कार्यक्रममा छौँ। आज कोहलपुर, भोलि हामी काठमाडौँ र त्यसपछि 2 गते म इजरायलको कार्यक्रम दुई जानेछु। 3 गतेको कार्यक्रम 17 जनवरीको कार्यक्रमको लागि र त्यसपछि एकैचोटि हाम्रो कार्यक्रम 10 गते बाट सुरु हुनेछ म नेपाल फर्किसकेपछि। सो हजुरहरू फेरि पनि कोहलपुर नजिक वरपर हुनुहुन्छ भने आजको विशेष अशोकको आगो लाउने प्रस्तुति होइन त
सबैजना आइदिनु अनुरोध गर्न चाहन्छु।
अनुरोध गर्न चाहन्छन्। र बाबु एआर चाहिँ यतिखेर काठमाडौँ एयरपोर्टबाट आइरहेका छन्। हामी चाहिँ दाङको कार्यक्रम हिजो सकेर यता आएका छौँ। बाबुको बर्थडेको कारणले गर्दाखेरि बाबुलाई 2 दिन हामीले घरमै राख्यौँ हामीले सेलिब्रेसन रमाइलो बाबुलाई। र अब आजबाट कन्टिन्यू जोडिने रहेछन्। I am good, I am so happy live I can see sir Ashok बाबु भन्दै हुनुहुन्छ। आरती राई, लोहनी समाज गुड मर्निङ, टङ्क भाइ भन्दै हुन्छ गुड मर्निङ, गुड मर्निङ, हजुरको गीत मनपर्छ भन्दै हुन्छ Mahendra Tharu, thank you so much भन्न चाहन्छु हजुर सबैजनालाई।
आरती राई, आरती राई, Aarti ma'am त मेरो।
जिना आचार्य, अशोक बाबुको त अर्को भाइ नै भएछ, बधाई छ भाइलाई। अशोक लजाइरहेछन्। अशोकको भाइ भएको 3 महिना भइसक्यो। हामीले चाहिँ यो कुरा चाहिँ अहिले नखोलाउँ भनेर लुकाइरहेका थियौँ, तर साथीहरूले युट्युबमा हालिसक्नु भएछ ट्रेन्डिङमा अशोकको भाइ दिएर। उहाँहरू चाहिँ प्रेग्नेन्सीको कारणले गर्दा काठमाडौँबाट हामीले यतिखेर घरै पठाएका छौँ, घरमै हुनुहुन्छ, राम्रो छ, उहाँहरूको सबै राम्रो भइरहेछ।
आशक
सो हजुरहरूलाई हामी सबैलाई अशोकलाई अशोक एकचोटि अशोकलाई बधाई दिउँ। अशोकको भाइको नाम के अरे? अशोक आकाश दर्जी हुनुहुन्छ।
आकाश
सो नानी बाबुलाई राम्रो होस्, हामी सबैले विस गरौँ। म कुवेतबाट हजुर भन्दै हुनुहुन्छ झमक जोगीजी। हजुरहरू इजरायलमा हुनुहुन्छ भने चाहिँ म 17 जनवरीको कार्यक्रम नेपाल मगर सङ्घ इजरायल शाखाले आयोजना गर्न लाग्नुभएको माघे सङ्क्रान्ति विशेष साँझमा चाहिँ म आइरहेको छु इजरायल। हजुरहरू पनि आउन सक्नुहुनेछ। र आज कोहलपुरमा छौँ हामी र रातो गुलाबको
रातो गुलाबको डान्स हुनेछ।
बारेमा, रातो गुलाबमा एआर अशोक र बाबुहरू नानीहरूको एकदमै राम्रो डान्स भनेर प्रतिक्रिया आइरहेको छ। सबैजनालाई हजुरहरूलाई धन्यवाद। अशोक बाबु कति क्युट हो अरे अशोक, के भन्ने यो विषयमा?
Thank you.
Thank you, very good. ल म सिङ्गापुरबाट हो सर, म कहिले छुटाउँदिनँ हजुरको भिडियो भन्दै हुन्छ आरती राई। Thank you so much. Mira Pathak दिदी पनि आइसक्नु भएको छ हाम्रो लाइभमा। लु बधाई छ फुच्चे अशोक, फुच्चु अशोक, ए भाइ भएकोमा बधाई भने अशोकलाई।
फुच्ची।
मिरा दिदीले चितवनबाट, शिला पौडेल पनि हेर्दै हुनुहुन्छ। प्रकृति खरेल कङ्ग्रेचुलेसन अशोक भाइ भन्दै हुन्छ। ल अब अशोकको भाइ जन्मेकोमा बधाई हुन थाल्यो। अशोक के भन्ने फेरि? Thank you so much. धेरैजना यतिखेर लाइभमा जोडिरहनु भएको छ। बुद्धि अधिकारी आसामबाट, खगेन्द्र बुढाथोकी पनि हेर्दै हुनुहुन्छ। म मलेसियादेखि हेर्दैछु दाजु भन्दै हुनुहुन्छ। ललित खड्का, चेतन छेत्री, अशोक भाइ लभ फ्रम आसाम भन्दै हुनुहुन्छ। Thank you so much. Shikhar Budhathoki very good हजुर, बेस्ट अफ लक। र हाम्रो नयाँ गीत हजुरहरूले हेर्नुभएको छैन भनेर हेर्नुभएको छ भने पनि युट्युबमा गएर हेरिदिनु हुनेछ। प्रकाश मिश्रजी हुनुहुन्छ, घोडाघोडी महोत्सवको आयोजक हुनुहुन्छ प्रकाशजी। हामी 10 गते आउँदैछौँ, ढुक्क रहनु होला। सुखडको प्रोग्रामको लागि माघ 10 गते हुनेछौँ हामी 10 गतेबाट। अनि 11 गते म गोलबजार सर्लाहीमा हुनेछु लोसार विशेष कार्यक्रमको लागि। 11 गते चाहिँ, 10 गते घोडाघोडी र 2 गते म इजरायल गएपछि एकैचोटि 10 गतेबाट कार्यक्रम म नेपाल फर्केपछि हुनेछ। हजुरहरू इजरायलमा हुनुहुन्छ भने पनि हामीसँगै कार्यक्रम रमाइलो गर्न आउन सक्नुहुनेछ। र धेरैजना हुनुहुन्छ यतिखेर लाइभमा। घोडाघोडी महोत्सव 2076मा आउँदैछु भन्नुहोस् भन्दै हुनुहुन्छ प्रकाशजी। प्रकाशजी मैले भनिसकेँ, प्रकाश मिश्र लाइभमा हुनुहुन्छ यतिखेर। घोडाघोडी महोत्सव 2076मा हामी चाहिँ माघ 10 गते आउँदैछौँ। सो स्पर्शजी पनि हेरिरहनु भएको छ, thank you so much स्पर्शजी। हामी योभन्दा अघिल्लो हाम्रो वीरगन्ज नजिकै मैले ठाउँ ठ्याक्कै बिर्सेँ, कार्यक्रम गरेका थियौँ, राति एकदमै रमाइलो भएको थियो। स्पर्शजीलाई पनि सम्झेँ मैले। सो कहिले हौ युएतिर चाहिँ भन्दै हुनुहुन्छ खगेन्द्र बुढाथोकी दाइले। सो युएतिरको पनि कुरा भइरहेको छ, हुनेछ चाँडै नै। सबैजनालाई धेरै धेरै धन्यवाद। र रातो गुलाब हामीले यही शुक्रबार रिलिज गरेका थियौँ। एन्ट्री मारे चट्ट परेर
चट्ट पारेर एक घन्टा
एक घन्टा लाएर ब्युटी बने मेकअप गरेर 2 घन्टा लाएर चट्ट परेर चट्ट परेर चट्ट परेर चट्ट परेर भेट्न आऊ कि माया तिमीलाई रातो गुलाब लिएर।
बने मेकअप गरेर चट्ट परेर चट्ट परेर परेर चट्ट परेर भेट आऊ कि माया तिमीलाई रातो गुलाब लिएर।
गीत रिलिज भएको शुक्रबार यतिखेर ट्रेन्डिङ नम्बर 23मा थियो मैले हेरिरहँदाखेरि। सो रातो गुलाब त मै के रातो गुलाब त जब खोल न मै सुटिङ भएदेखि नि कुरेको 25 चोटि हेरिसकेँ भन्दै हुन्छ Aarti Rai. Thank you so much, धन्यवाद।
Morning sir.
ए हस् हस्, thank you. So सबैजना हेर्दै हुनुहुन्छ, रनु भुजेल श्रेष्ठ पनि हेर्दै हुनुहुन्छ। र फेरि एकचोटि युट्युबमा गएर हेरिदिनु हुनेछ, धेरैभन्दा धेरै सेयर गरिदिनु भयो भने चाहिँ हामीलाई ट्रेन्डिङ आउन अझ अगाडि बढ्न सजिलो हुनेछ। जसरी राख्दिनँ त्यहाँ अरू गीतलाई हजुरहरूले साथ दिनुभएको छ, त्यसरी नै अरू अरू हाम्रो कामहरूलाई पनि साथ दिनुहुनेछ भन्दै अब अशोकको सुप आएको छ होइन अशोक?
सर यहाँ।
अब अशोक के खाने? ल हामी एकछिन हुनेछौँ। भर्खरै हामी दाङबाट यहाँ आएका छौँ। होटल पप लाइफ होइन, होटल पप लाइफ हामी यहाँनिर न्यु रोड नजिकै नजिकै यहाँ हामी छौँ आजको कार्यक्रमको लागि।
हजुर, होटल। हजुर,
हिजोको जस्तै हो। Thank you ल।
सर
हजुर फोटो हुन्छ, अब के छ? Thank you so much Rajan Budhathoki, nice song दा रातो गुलाब। ओए कान्छा पनि रिलिज भएको थियो त्योभन्दा अघिल्लो हप्ता। टिकटक धेरैजनाले बनाएर साथ दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद। टङ्क बुढाथोकी युट्युब च्यानलमा गएर हजुरहरूले मेरा नयाँ कामहरू हेर्न सक्नुहुनेछ। ए यहाँ अशोकसँग फोटो खिच्ने कार्यक्रम भइरहेको छ, भाइ हुनुहुन्छ यहाँनिर होटलको। सो
टिकटक बनाउनु
टिकटक बनाउने, टिकटक पर्दैन अहिले, भरे हामीले ड्रेस चेन्ज गरेपछि ल।
भरे कार्यक्रम
राई बुनु फेरि पनि यो गीत पनि एकदमै राम्रो छ है रातो, thank you. रातो गलबन्दी पनि मैले त झन् दिनमा 5 चोटि हेर्छु भन्दै हुन्छ, धन्यवाद।
रातो गुलाब।
सो सरु गुरुङ कस्तो भिडियो चलेन सर भनिरहेको छ, हजुरको नेट स्लो भयो होला। Lokesh BC love you Ashok AR and Tanka Budhathoki भन्दै हुन्छ, धन्यवाद हजुरलाई। एआर चाहिँ हाम्रो चितवन अनि दाङको हिजो कार्यक्रममा थिएन, धेरैजनाले मिस गर्नुभयो, किन बाबुलाई ल्याउनु भएन भनेर धेरैजनाले प्रश्न राखिरहनु भएको थियो। बाबुको बर्थडेको कारणले गर्दाखेरि हामीले 2 दिन बाबुलाई घरमै छोडेको थियौँ। आजको प्रोग्रामबाट फेरि हामीसँग कन्टिन्यू हुनेछन्। एआर यतिखेर एक्लै काठमाडौँ एयरपोर्टबाट यता आइरहेका छन्। सो आजको विशेष प्रस्तुति रहनेछ हाम्रो कोहलपुर महोत्सवमा। हजुरहरू यतै हुनुहुन्छ भने चाहिँ आइदिनु होला। कुवेततिर पनि कुरा भइरहेको छ, हजुर सबैतिर कुरा भइरहेको छ। मिलेसम्म म आउने प्रयास गर्नेछु। बाबुहरूको चाहिँ यतिखेर पढाइमा अलिकति बढी छ। के छ, कस्तो छ?
अच्छा हिजोको जस्तै रहेछ बासो गर्नु मसिनो।
पिरो हो? हो?
Thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद। र फेरि पनि एकचोटि हजुरहरूले गएर टङ्क बुढाथोकी युट्युब च्यानलमा चाहिँ रातो गुलाफ हेरेर लाइक सेयर कमेन्ट गरेर साथ दिनुहुनेछ भन्दै आजको यो लाइभबाट बिदा हुन चाहन्छु। उत्तम लामा, राजु सेन्चुरी भाइ हेर्दै हुनुहुन्छ मलेसियाबाट, मलेसिया कहिले आउने भन्दै हुनुहुन्छ, फेरि आउने हो। अर्जुन गुरुङ हुनुहुन्छ, दादा म तपाईँको बिग फ्रेन्ड, म हजुरको सबै सङ सुन्छु भन्नुहुन्छ, धन्यवाद हजुरलाई, सबैजनालाई धेरै धेरै धन्यवाद। अशोक केही भन्ने अब?
भाइ भाइ अहिले प्रस्तुतिमा आउनु होला, यही हुनुहुन्छ भने।
भाइ भाइ होइन हौ, बाई बाई भन न यार।
Bye bye.
So हिजोको प्रस्तुति हजुरहरूले अशोकको हिजोको दाङको प्रस्तुति टङ्क बुढाथोकी स्टुडियो 9 च्यानलमा गएर हेर्न सक्नुहुन्छ।
Bye bye.
सिङ्गल प्रस्तुति एकदमै राम्रो गरेका छन्, एकदमै राम्रो भइरहेको छ। पढाइ कस्तो छ अशोकको भनिदिनु ल।
10मा 10।
10मा 10 हो कि 9मा 10 हो?
10मा 10 हो।
10मा 10 हो। ओके, राम्रो भइरहेको छ। ब्याकग्राउन्डमा गीतहरू बजिरहेको छ म सबको माइकमा। नेत्र सिंह बोरा नाइस भन्दै हुन्छ। र अजय रेग्मी, प्रकाश नगरी, लोकेन्द्र बेसी, रुकुम, हरिश सिंह भण्डारी कङ्ग्रेचुलेसन अशोक भन्दै हुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ फेरि पनि अन्तिम रिक्वेस्ट हजुरहरूलाई टङ्क बुढाथोकी युट्युब च्यानलमा गएर हाम्रो नयाँ गीत रातो गुलाफलाई एकचोटि फेरि सेयर गरिदिनु भयो भने ट्रेन्डिङ 23 छ, एकैचोटि 20मा जानेछ र अगाडि बढिरहेको छ। आज ट्युसडेसम्म पनि हामी ट्रेन्डिङमै छौँ, हजुरहरूले अझ साथ दिनुहोला अगाडि बढाउनको लागि भन्दै बिदा हुन चाहन्छु।
अनि हामी पनि नयाँ गीत झिक्छौँ।
सबैलाई फेरि पनि गुड मर्निङ, नमस्कार। कोहलपुरमा छौँ यतिखेर, एकदमै चिसो छ यहाँको माहौल चाहिँ। हजुरहरू यतै वरपर हुनुहुन्छ भने चाहिँ कार्यक्रममा आएर चाहिँ आज रमाइलो हामी गर्न सक्नेछौँ भन्दै यो लाइभबाट बिदा हुन चाहन्छु। कसैको नाम मैले पढ्न छुटाएको छु भने सरी भन्दै प्लिज सर एआर बाबुलाई पनि लाइभमा, एआर आउँदैछन् अहिले, एआर आइसकेपछि एआरलाई पनि एकछिन लाइभमा लिनेछौँ। यतिखेर चाहिँ हामी पप लाइफ होटल मा छौँ यहाँनिर नेपालगञ्ज, एकदमै राम्रो होटल लाग्यो। Thank you so much. आजको टिम हुनुहुन्छ यहाँनिर आज रुद्र सरको सबैजना टिम। हामी रातो गुलाब नाइस सङ भन्दै हुनुहुन्छ PK Tamang, thank you so much so much. धोका दियो आफन्तले, good morning, good morning Srijana Prem, धेरैजना आइराख्नु भएको सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै एकचोटि फेरि रातो गुलाब हजुरहरूले गएर हेरिदिनु हुनेछ युट्युबमा भन्दै बिदा हुन चाहन्छु। Thank you so much.